Welcome and welcome back to my new video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ हामी यता इटहरी बालग्राम जान आँटेको। म चाहिँ इटहरी चोकमा साथीहरू पर्खिरहेको छु। साथीहरू पर्खिनु थालेको पनि 15 मिनट भइसक्यो, आउँदैन त अझै पनि।
अहिले चाहिँ मैले मेरो कमिना दोस्तहरूलाई भेटिसकेको छु।
मै हो ढिलो गर्ने
मै होस्, जहिले जहिले पर्खिने चाहिँ मै हुन्छु। 10 मिनटपछि हिँड्छु भनेर नहिँड्ने यो छ।
उसको साथी चाहिँ म।
10 मिनटपछि हिँड्छु।
तैँले केही सामान किन्नु छ भनेको चाहिँ कसले?
सामान किन्छु भने पनि यस्तो 10 मिनटपछि हिँड्छु भनेको जस्तो।
10 मिनट पछाडि त अनि यतो गर्दा गर्दा 10 मिनट भनेपछि हाम्रो 20 मिनट हुन्छ।
नेपाली टाइम भनेको छैन।
नेपाली टाइम छैन।
सरले नेपाली टाइमै बनाउँछ।
भोलि चाहिँ नेपाली टाइम 10 बजे ठ्याक्कै।
10 बजे त छम्की हिँड्ने।
भात पकाएर खाएर आएछ।
भोलिको चाहिँ भोलि नै थाहा हुन्छ ल। अहिले चाहिँ एकछिन भेटौँ ल। अहिले चाहिँ हामी स्कुल आइपुग्न आँटिरहेको छौँ। ओ मैचा,
मलाई बोल्नै डर लाग्दैछ।
मैचाजी पनि आइपुग्नु भयो। आइपुगेको भ्लग बनाउँछु भनेको त्यो फोनै टच नभएर बनाउनै पाइनँ। अब चाहिँ हामी स्कुलभित्र छिरेको भ्लग आउँछ। अहिले चाहिँ हामी बटरफ्लाई गेट बनाउनु यहाँ बाँसहरू हेरिरहेको छौँ। अनि अहिले चाहिँ हामी बटरफ्लाई गेट बनाउन अब रेडी हुने अवस्थामा छौँ। यहाँ बाँसहरू छ, अब काट्ने चिज चाहिएको छ यसलाई। यता भाइहरू गेम खेलिरहनु भएको छ। ल हान्दिउँ हान्दिउँ, बब्बाल खेल्नु हुँदो रहेछ भाइहरू। अब चाहिँ हामी यहाँ काटकुट गर्नुपर्ने हुन्छ। अहिले चाहिँ बटरफ्लाईको लागि बाँस काट्ने कार्यक्रम भइरहेछ। मसँग हुनुहुन्छ मैचा, अनि यता अरू दर्शक महानुभावहरू हुनुहुन्छ। अनि हाम्रो यहाँ काट्ने कार्यक्रम भइरहेछ। सर आउनुभयो, त्यही भएर अहिले मैले क्यामेरा बन्द गर्न चाहेँ। बाई।
यहाँ चाहिँ बटरफ्लाई गेट बनाउनुको लागि बाँसको बेस रेडी भइरहेको छ। अनि म चाहिँ यता छु। बिजोक छ बिजोक।
गरेको छौँ। अनि फोफल टावरको चाहिँ बेस बनायौँ। अब माथि मचाङ बुन्नु मात्र बाँकी छ। यता रहेको छ बटरफ्लाई गेट, यता रहेको छ फोफल टावर। हामीले आज चाहिँ यति मात्र गर्नु भ्यायौँ। आज हामी ढिलो आएको कारणले गर्दा आज बटरफ्लाई गेट चाहिँ सक्थ्यौँ होला, तर अब बटरफ्लाई गेटको लागि रिबन चाहिँ अलिक सकियो। अनि त्यस पछाडि लिनु जाँदाखेरि पसलमै थिएन, त्यही भएर आज यति मात्र भएको छ। अब भोलि यसलाई फिनिस गर्नुपर्ने हुन्छ। अनि यो फोफल टावरको चाहिँ अब भोलि बाँस छैन नि त, त्यही भएर बाँस भोलि काटेर राख्नु पर्ने, मचाङ बुन्नुपर्ने हुन्छ। अब चाहिँ रात पनि परिसक्यो है, अन्धकार भइसक्यो। अब हामी यहाँ स्कुललाई छोडेर जानुपर्ने हुन्छ, बाई बाई भन्नुपर्ने हुन्छ स्कुललाई।
हेलो गाइस, अनि म यहाँ छु अनि तर अहिले मलाई बिर्सै छैन केले सर्जी पाइ।
अनि फेरि भोलि आउनुपर्छ। अनि बौलाएको यो एउटा बौलाउने, एउटा यहाँ आउने। अब चाहिँ हामी जानुपर्ने हुन्छ।
अब चाहिँ एकैछिन हामी 2 मिनट चाहिँ यो सब
कविताको
अहिले चाहिँ हामी घरतिर जाँदैछौँ। अगाडि दुईजना चाहिँ साइकलमा गइसक्नु भएको छ।
बिहाल्छ। कविताको एक सय मसँग हेर्न।
अनि यहाँ को
गलबन्दी च्यातियो तिमीले तानेर कस्तो दामी दारी, सबै थोक मन पर्यो तिम्रो, ए दारी मन पर्यो तिम्रो दारी। फाइनली गाइज मलाई उहाँको अरू त तेरो हो छोड्छ। श्री राम जानकी मन्दिर आइपुगेको छौँ गाइज। इटरी छोरा हर्दिया हर्दिया ए हर्दिया हार्दिक भनेको थिएन। अनि तिम्रो कस्तो त ओए भन्नु एउटा दारीवाला, दारी नभएको नि हुन्छ त, खुल्की गएको जस्तो। अब हेर तेरो दाइ पट्याएको बे गरिहालेछ। अनि तँ त्यो दारीवाला दाइसँग गइहाल्छस्, मेरो जिन्दगी खराब भएन। न त तँलाई पनि जान दिएको देख्यो त यिनीलाई किडन्याप हानिदिन्छु। ल
अहिले चाहिँ हामी घरतिर प्रस्थान गरिरहेको अवस्था। चाहिँ हामी तल चोक आएर नि तल चोकबाट हाम्रो क्रस फायरमा जाँदैछौँ घरतिर।
होइन गाइस, त्यस्तो हो। कसैलाई कहीँ जान मन, कसैलाई कहीँ जान मन छ भने मलाई सम्पर्क गर्नु होला, म रिजर्भ पनि लान तयार छु।
यहाँ ड्राइभर हुनुहुन्छ अगाडि।
भाडा चाहिँ सस्तै छ।
कति हो भन त?
म त मलाई खाना र बस्न दिए, मलाई बाचुन्जेल पाल्दैछ होइन भयो।
बाँचुन्जेल पालिदिनु होला, खाना बस्न दिनु होला।
हाम्रो हरन चाहिँ अलिक ठुलो छ त्यो अलि। ल ल ल आस्ते के गरे आयो त्यो सवारी कुदाउने, बाइक कुदाउने अङ्कलले?
बाइक होइन कि कारको ढोका खोल्यो क्या, त्यही भएर हो क्या। झन्डै यहाँ चाहिँ अहिले एक्सिडेन्ट भएको छ होइन,
तेरो फोन आएको मेरो मम्मीको हेर न।
धेरै डेन्जर छ। छैन फोन आएको।
ए
अनि हामी चाहिँ बहुत डेन्जर छ हौ आज, गाह्रो छ। यहाँ अगाडि चाहिँ गेम खेलिरहन्छ।
भाइहरू हामीलाई लानिदेऊ न एकछिन।
फाइनली अहिले चाहिँ म घर पनि आइपुग्न आँटेँ। बिहान 10 बजीतिर निक्लेको, अहिले यहाँ 6 बजे 6:05 हुन आँट्यो, यतिखेर आइपुगिरहेको छु। यस्तै छ, बिहान गएको मान्छे यतिखेर आउँदैछु। अब गाडी आए मेरो भाइ चाहिँ यहाँ हुनुहुन्छ। के छ ब्रो,
अचानक सरप्राइज दिइहालेको।
कस्तो लाग्यो सरप्राइज?
खतरा राम्रो लाग्यो।
हेलो, म पनि यहाँ छु। हेलो हेलो, आलुचप बनाएको? अहिले चाहिँ म घर आइपुगेँ। Hello mummy, hello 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 hello.
hello. किन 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 बुटको साइज नम्बर
कस्तो मिठो। आजको मेरो भाइको सरप्राइज कस्तो लाग्यो?
खतरा राम्रो आएको, धेरै राम्रो।
कैसा फिल हुआ?
आउनु बित्तिकै थाहा पाएको।
अनि मम्मीले फोन लिएर जुत्ता खोलिहाल भन्नुहुँदैछ, यहाँ हालेको यहाँ देखिहाल्यो। मम्मीले लुकाउनु खोज्नु भएको, तर यो चाहिँ कसरी ल्याउने हो खासमा?
त्यसरी नै लगाउने हो क्या, लगाउनु चाहिँ साह्रो पर्छ यो, तर लगाएपछि झुस्सिँदैन।
2900 भनेको।
के भयो? आम जुत्ता पनि हुँदैन।
के ए मम्मी, खै खै के भन्नु? उए उए, कहाँनिर भएको?
कसरी चिनिस् त?
औ औ औ, है अहिले वाउ,
हेरिस्, तेरो दिदीले तेरो खुसीको लागि के के गर्दैछ थाहा भयो नि?
थाहा भयो मम्मी, थाहा भयो।
उसले मैले कलेज जाँदाखेरि टिफिन खाने खर्च जोगाएर जोगाएर तेरो लागि हेर त यो
कतिको बुट मम्मी?
2900।
2900 ठ्याक्कै।
अनि त्यो अर्को के अरे त्यहाँ लाउने, त्यसमा त्यो 200को
के यो उकिँदैन,
उकिँदैन।
यही हो।
त्यही भएर राम्रो पढ्नु, गलत बाटोमा हिँड्नु हुँदैन, गलत साथीको सङ्गत नगर्नु ल।
ल हुन्छ हुन्छ।
हस्। त्यो दिदीले हेर त, बचाएर बचाएर तँलाई अर्को पनि त दिदीकै त लगाएको होइन बुट?
अनि तर दिदीकै त हो। कहाँदेखि ल्याउनु भएको?
अब कहाँदेखि?
कहाँदेखि?
Sport zone.
Sports zone? अनि त्यहाँ त महँगो लिन्छ त अनि।
महँगो पनि राम्रो पनि हुँदो रहेछ नि त। यता भोजपुरे सालदाईको पसलमा चाहिँ हेरेको राम्रै थिएन, अनि त्यहाँ छोडेर अनि उता
किनेर ल्याउनु भयो? कतिखेर जानुभयो?
हामी तिमी स्कुल गएपछि खाना साना गयौँ, खायौँ अनि गएको। अनि दिदीले मम्मी लु हिँड्नु तपाईँ पनि भन्नु, म पनि किन हौ किन गयौँ, अनि त्यहाँ छिर्यौँ। अनि।
भिडियो नै।
हेलो गाइज, आज चाहिँ डे 2 र म जाँदैछु अहिले चाहिँ। अब म चाहिँ राष्ट्रिय मावि जानुपर्ने हुन्छ, त्यहाँदेखि डोरी लगेर फेरि इटरी जानुपर्ने हुन्छ, फेरि त्यहाँदेखि उता बालग्राम जानुपर्ने हुन्छ। डे 2को भ्लग चाहिँ अघि स्टार्ट गर्छु भनेको, तर स्टार्ट गर्न पाइनँ। सो अहिले म स्टार्ट गर्दैछु। म चाहिँ हाम्रो सफारीमा गइरहेको छु अहिले। जाडो पनि ओभरै। अब चाहिँ म तपाईँहरूलाई राष्ट्रिय मावि पुगेपछि देखाउनेछु। अहिले चाहिँ म यहाँ डोरीहरू लिएर जाँदैछु। यहाँ पनि डोरी नै छ, यहाँ पनि डोरी छ, यता पनि डोरी, डोरी नै डोरी बोकेर अब म स्कुलतिर जाँदैछु। मेरो साथीहरू चाहिँ सँगै जाने भनेर अगाडि छोडेर गइसकेछ। कस्तो रिस उठिरहेको छ नि, कि त सुरुमै भन्नु, सुरुमा चाहिँ केही पनि भन्दैन कि पछाडि चाहिँ अब ढिलो आइस गरेर छोडेर जाने। कस्तो बेहोरा देखाउँछु। लास्टमा जेसुकै भए पनि साथीले आफ्नो जातमा चढाइ नै हाल्दो रहेछ। त्यही यो धेरै साथी साथी भनेर नि काम छैन। पहिला पनि भोगेकै हो, अब अहिले नि फेरि पनि अब होइन, सबैजना यस्तो हुँदैन नि सोचेर अब मैले चाहिँ अलिकति साथीहरूलाई विश्वास गरेको थिएँ होइन। अब यो साथीहरूले पनि बेहोरा देखाइहाल्यो। जति जे गरे पनि लास्टमा आफ्नो जात चढाइ नै हाल्ने क्या। मेरो बानी चाहिँ फेरि जोसुकै होस्, साथी होस् या जोसुकै, अब आज एकछिन भेटेको साथी भए पनि कस्तो छिटो ट्रस्ट गरिहाल्ने टाइपको मेरो बानी छ क्या। त्यही बानीले गर्दा म जहिले पनि यस्तै हुन्छु क्या, म त्यस्तै हुँदो रहेछ, आफ्नो जात जनाइहालिस् यस्तो ठिक छ। तर अर्कोचोटिदेखि चाहिँ भयो भन्छु, तर फेरि के गर्नु ल, साथी नै त हो जस्तो लाग्छ अहिलेको लागि। उसलाई पनि त मलाई जस्तै गाह्रो हुन्छ होला जस्तो लाग्छ। म पनि सपोर्ट पुरा गर्नु लाग्छु, तर यस्तो हुँदैन नै रहेछ, जतिले गरे पनि हुँदैन नै हुँदैन नै रहेछ। अहिले चाहिँ गइरहेको छौँ हामी यतातिर, कलङ्की कटेर नि उता जाँदैछु। मेरो खुट्टाको हालत यस्तो छ, त्यही पनि म आइरहेको छु। मेरो कलेज छुट्टिरहेको छ, अहिले छोडी छोडी यता आइरहनु परेको छ। अहिले चाहिँ म स्कुल आएर नि आधी काम आधी भन्दा पनि बाँस काट्नु भने त्यो त सकेर अहिले यहाँ ग्लोभ्स लिन आइरहेको छु। अब चाहिँ पाइनरिङ सुरु हुन्छ। म ग्लोभ्स लिएर जाँदैछु। अहिले चाहिँ यहाँ बेस बनाउने कार्य भइरहेको छ। यता पनि भइरहेको छ, यता पनि, यहाँ पनि भइरहेको छ। र म चाहिँ यहाँ छु। बनाउँदा बनाउँदै अब त भोकले रिन्थिनी भइसक्यो। अनि त्यही भएर अहिले बिस्तारै गर्दै गरेको। उता काटिरहेछ, बिचोक छ। यहाँ चाहिँ मङ्की ब्रिजको लागि यहाँ डोरी टाङ्ने कार्य भइरहेको छ। एकजना उता हुनुहुन्छ र एकजना म यता छु। यहाँ हेर्न सक्नुहुन्छ यत्रो बाँसमाथि आएर यहाँ डोरी बाँधिरहेको अवस्थामा छु। डोरी चाहिँ बाँधिरहेको होइन, यतापट्टिको चाहिँ अलिक लुज भयो जस्तो लागेको, अलिक ठोक्नुपर्ने हुन्छ। यतापट्टि चाहिँ दरै छ। यहाँ अब अलिकति फेरि डोरी बाँध्नै पर्ने हुन्छ। अहिले चाहिँ हामीले काम सकेर पनि आउँदाखेरि चाहिँ क्या राम्रै बनेर आएको है, जाँदाखेरि चाहिँ बोक्सी जस्तो भएर जाँदैछु।
बसायो।
काम सकियो अनि अहिले चाहिँ हामी घरतिर प्रस्थान गरेको। कस्तो छ यार मेरो हात के हालत भएर सुतै सफारी हो कि क्या हो? फाइनल्ली म चाहिँ घर पनि आइपुगिसकेँ। अघि आउँदा आउँदै बाटोमा भिडियो त बनाएको थिएँ तर सेभै भएन छ, त्यही भएर अहिले यहाँ घरमा आएर भ्लग हेर्दा छैन। सो आजको भ्लग चाहिँ यस्तै उस्तै भयो। आजको भन्दा पनि दुई दिनको भ्लग, हिजो आज गरेर। अनि hope you guys enjoy this video. Don't forget to like, comment, share, subscribe to my channel. र सधैँ यसरी नै माया साथ सपोर्ट दिइरहनु होला भन्दै आजको यो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। Bye bye.